बैशाख 26 गतेदेखि शुरु भएको संघीय संसदको छैठौं अधिवेशनमा आर्थिक वर्ष 2077-78 को लागि बिनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफल प्रारम्भ भएको छ। तर संसद बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले बजेटको विषय कम र हालै भारतीय पक्षले नेपाली भूमि मिचेर बनाएको कैलाश मानसरोवर जाने सडक खण्डको सम्बन्धमा प्रश्न उठाइरहेका छन्। कैलाश मानसरोवर जाने सडक खण्ड धारचुलादेखि लिपुलेखसम्म करिब 79 किलोमिटर मध्ये 19 किलोमिटर सडक खण्ड भारतले नेपाली भूमि अतिक्रमण गरेर बनाएको छ। गत शुक्रबार भारत सरकारले उक्त बाटो उद्घाटन गरेपछि नेपाल भारत सीमा विवाद पुनः एकपटक बल्झिएको छ। सरकारले ध्यानाकर्षण भएको भन्दै संसदबाटै आपत्ति जनाइसकेको अवस्था छ भने भारतीय राजदूत मार्फत सरकारले कूटनीतिक नोट समेत भारतलाई थमाइसकेको छ। हुन त यसअघि कैयौं कूटनीतिक प्रयासहरू भए पनि सीमा विवाद समाधान हुन सकेको छैन। भारतीय मिचाहा प्रवृत्ति बढ्दै गइरहेको छ। भारतले धारचुलादेखि लिपुलेखसम्मको सडक खण्ड उद्घाटन गरेपछि संसदमा प्री बजेट छलफल कम, राष्ट्रियताको कुरा बढी हुन थालेको हो। मंगलबारको बैठकमा पनि सांसदहरूले भारतीय पक्षबाट गरिएको सीमा अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसदहरूले सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालत जान पनि सुझाएका छन्। सांसद देवेन्द्र पौडेलले कालापानी र लिपुलेख प्रकरणले नेपालीको स्वाभिमानी मुटुमाथि तीर रोपिएको समयमा सत्तापक्ष र प्रतिपक्षी भएर कविताको सौन्दर्यमा विचरण नगरी समस्या समाधानको लागि सबैलाई एकताबद्ध गर्दै मूर्त र परिणाममुखी पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
कालापानी र लिपुलेख प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सभामुख महोदय, यो विषयमा सरकार पक्ष र प्रतिपक्ष भएर कविताको सौन्दर्यमा विचरण गर्ने समय होइन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्, म दृढतापूर्वक माग गर्न चाहन्छु।
सांसद धर्मशिला चापागाईले भारतबाट नेपालको सुदूरपश्चिममा भूभाग अतिक्रमण भएको प्रति खेद प्रकट गर्दै सुदूर पूर्वमा पनि केही समयपछि त्यही स्थिति आउने सम्भावना देखिएको भन्दै तत्काल स्थायी ढङ्गले सीमा विवाद समाधान गर्नेतर्फ पहल गर्नुपर्ने बताउनुभयो। मेचीलाई सिमाना मान्न नसकिने कुरा आइरहेकाले सीमा विवादको दीर्घकालीन समस्या समाधान खोजिनुपर्ने उहाँको तर्क छ।
तपाईँ पूर्वमा जानु भने मेची, आज मेचीलाई सिमाना मानिँदैन भन्ने खालका स्थानीय स्तरमा कुराहरू आउन थालेका छन्। हामी त्यहाँ पुगेका बेलामा यो कुरा हामीले सुन्ने गरेका छौँ। त्यसकारण यो सीमा विवादको विषयलाई स्थायी ढङ्गले समाधान कसरी गर्न सकिन्छ, यो एउटा राष्ट्रिय एकताको विषय पनि भयो। यतातर्फ सभामुख मार्फत सरकारको जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद नन्दबहादुर रोका छेत्रीले भारतले पटक पटक नेपाललाई दुःख दिने गरेको भन्दै सार्वभौम सत्ता सम्पन्न देशलाई हेप्ने भारतीय प्रवृत्तिको सधैँको अन्त्यका लागि प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले लिपुलेखका सम्बन्धमा प्रधानमन्त्रीले जमिन फर्काउने प्रतिबद्धता गरेकाले उक्त जमिन खोइ भनी प्रश्न गर्नुभयो। भारतले नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा, कालापानी समेत राखेर राजनैतिक नक्सा सार्वजनिक गरेपछि नेपाली नयाँ नक्साको माग गरिएको भए पनि भूमि फिर्ता गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतालाई स्मरण गराउनुभयो।
यो अहिलेको विश्व महामारीलाई रोक्ने र यो परिस्थितिमा नेपाललाई चाहिँ पनि टिकाउने, नेपालका जनतालाई पनि बचाउने र सरकार पनि चलाउने खालको ल्याउनुहोस्। र यस्तो बेलामा चाहिँ तपाईँलाई सीमामा पनि अतिक्रमण भएको छ, त्यो निन्दनीय छ र हाम्रो नीति र कार्यक्रममा सीमा सम्बन्धी पनि प्रष्ट हाम्रो धारणा ल्याउनुहोस् भन्ने पनि म तपाईँलाई सुझाव दिन चाहन्छु।
सांसद प्रेम सुवालले देशको सार्वभौम सत्ता कायम गर्न भित्री वा बाहिरी कुनै पनि शक्तिसँग झुक्न नहुने भन्दै सीमा अतिक्रमण विरुद्ध सिमानामा निगरानी बलियो बनाउन आग्रह गर्नुभयो।
भारतले नेपालको सार्वभौमिकतामाथि नजरअन्दाज गर्यो। नजरअन्दाजको अर्थ कम अनुमान गर्नु, हेप्नु, हेला गर्नु, जुनसुकै अर्थ लगाइए पनि यतिले पुग्दैन। नजरअन्दाजको ठाउँमा अतिक्रमण नै उपयुक्त हो। नेपालीले दुःख प्रकट गरेर पुग्दैन। दुःख प्रकट त पूर्ण रूपले आत्मसमर्पणवादी र निरीह अभिव्यक्ति हो। यसकारण हामीले रोष प्रकट गर्नु आवश्यक छ। त्यस्तै सार्वभौमिकतामा आँच होइन, नेपाली भूमिमाथिको अतिक्रमण हो र कोभिड-19 रोकथाम गर्न सिमानामा निगरानी बलियो बनाउन र काठमाडौँ उपत्यकाभित्र बाहिर आवतजावत रोक लगाउनु आवश्यक छ।
नेपाल भारत सीमा विवाद केवल आजको मात्रै होइन, वर्षौंदेखिको हो। विवाद सुल्झेला भन्दा हरेक दिन विवाद बढ्दो छ। सरकारले प्रयत्न गरिरहेको बताए पनि निचोडमा परिणाममुखी नतिजा अझै आउन सकेको छैन।
सीमा विवाद सधैँभरि सडक र सदनको राजनीति गर्ने विषय मात्रै बनाइनु हुँदैन। छिटोभन्दा छिटो समस्या समाधानमा सरकारले ध्यान दिनुपर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।